मेरो तर्फबाट र बाँकी राष्ट्रिय तर्फबाट म विशेष यहाँलाई स्वागत गर्न चाहन्छु। यस अवसरमा आफ्नो अमूल्य समयलाई यसमा समर्पित गरेर हामीहरू माझमा उपस्थित भइनु भएकोमा हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई चाहिँ अझै विशेष कृतज्ञता ज्ञापन गर्दै उहाँलाई पनि पुनः हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले विश्व सिमसार दिवसलाई मनाउने क्रममा अलिकति चेतनामूलक कार्यक्रम गरौँ, स्कुलहरूमा कुनै एउटा केही कार्यक्रम गरौँ कि भन्ने सोचेका थियौँ, तर त्योभन्दा अझै राम्रो अलिक इफेक्टिभ हुने केही कार्यक्रम गर्न सकिन्छ कि भनेर हामी हिजो मात्रै सर्टली हामी एउटा स्टेक होल्डर भनौँ, संरक्षण साझेदार सङ्घ संस्थाहरू र हाम्रो अध्यक्षज्यू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अध्यक्षज्यू लगायत हामी बसेर तत्काल एउटा निर्णय गऱ्यौँ, जसलाई हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जले पनि एकदमै सहयोग गर्नुभयो र सायद बर्दिया राष्ट्रिय निकुञ्जको चिफ वार्डेन साहब पनि आउँदै हुनुहुन्छ र त्यसै गरी हाम्रो प्राविधिक काममा पाइलामा पाइला मिसाउने र सहयोग गर्ने हाम्रो चाहिँ यो राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुखज्यू पनि हामी माझमा त्यसमा जोडिँदै हुनुहुन्छ। उहाँलाई पनि हामीले स्वागत गर्ने नै छौँ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो। 5वटा गोही हामी दिन्छौँ, तपाईँले चाहिँ त्यहाँ रिलिज गर्न सक्नुहुन्छ भने त्यो अनुसारले तपाईँले बनाउनुहोस् भनेपछि हिजोदेखि नै हाम्रो आदरणीय अतिथिज्यू चाहिँ लागेर इन्क्लोजर बनाउने र यहाँ सबै समन्वय गर्ने काम गर्दै हामी आज चाहिँ करिब करिब कार्यक्रमको शुभारम्भमा हामी आइपुगेका छौँ। र यसै सिलसिलामा हामीले बर्दियाबाट यो ब्रिडिङ सेन्टरमा हुर्काइराखिएका, यो कृत्रिम रूपले हुर्काइराखिएका 5वटा घडियाल गोही हामीले आज रिलिज गर्न जाँदैछौँ। यसको चाहिँ वैज्ञानिक नाम चाहिँ यो ग्याबियालिस ग्याङ्गेटिकस भनिन्छ, सरी ग्याबियालिस ग्याङ्गेटिकस, नेपाली नाम चाहिँ घडियाल गोही। र लोकल्ली हेर्दाखेरि मलाई हिजो मात्रै अध्यक्षज्यूले भनिबक्स्यो, यसको नाम चाहिँ लामो ठोड भएको हुनाले चाहिँ लामठोरिया भनेर भनिन्छ। सायद हाम्रो शारदालाई थाहा छ, हाम्रो यहाँको स्थानीय उहाँ हुनुहुन्छ अथवा हाम्रो शान्तिजी पनि हुनुहुन्छ। र अझै यसलाई चाहिँ अर्को चाहिँ भाषामा के भन्दो रहेछ भने यो मुख चाहिँ चिम्टा जस्तोले समात्न सक्ने भएको हुनाले यस्तो चिम्टे के समथिङ नाम पनि रहेछ। र यो चाहिँ हाम्रो यो बङ्गलादेश, इन्डिया लगायतको विशेष गरेर गङ्गा र नदीहरूमा, ब्रह्मपुत्र नदीहरूमा र हाम्रो नेपालमा पनि यसको चाहिँ पपुलेसन चाहिँ पाइन्छ, यसको डिस्ट्रिब्युसन चाहिँ हामीले देखिन्छ। र नेपालकै केसमा हेर्ने हो भने कोशीदेखि लिएर हजुरको यो कर्णाली रिभरसम्म चाहिँ यसको उपस्थिति देखिन्छ। र हाम्रो यो राप्ती नदीमा पनि हामीले विगतका वर्षहरूमा 2023 र 2024मा हामीले 10-10वटा गरेर 20वटा घडियाल गोही यसरी हामीले रिलिज गरिसकेको अवस्था छ। र त्यसलाई अहिले हाम्रो स्ट्याटस हेर्दाखेरि गत वर्ष हामी मोनिटरिङ गर्दा हामीले मात्रै यहाँबाट तल अगयासम्मको सेगमेन्टमा 8वटा चाहिँ हामीले गोही भेटेका थियौँ। भनेदेखि त्योभन्दा माथिल्लो सेगमेन्टमा हामीले त्यो राम्रोसँग मोनिटरिङ गर्न सकेका छैनौँ भने त्योभन्दा तल्लो एरियामा यो त सिसिनिया घाटसम्म जान्छ, यो राप्ती त इन्डियासँग पनि जोडिन्छ, त्यसले गर्दा यो एरियामा पनि हामीले अनुगमन गर्न सकेको अवस्था चाहिँ छैन। र यसलाई यसरी हेर्दाखेरि हामीले अघि आदरणीय ईश्वर साहबबाट पनि क्वेरिज भयो, यसको मुख्य समस्या के हो, यसले के गर्छ, कसरी बस्छ, यसको चाहिँ लाइफ स्पान के हो, कसो हो भन्ने कुरा। र यसलाई हामीले यसरी सरसर्ती हेर्दाखेरि यो निकै नै लामो आयुसम्म बाँच्ने एउटा जलचर प्राणी हो। यो सरीसृप नै गनिन्छ, रेप्टाइल्समै पर्छ। र यो चाहिँ हाम्रो नेपाल सरकारले यसको सङ्ख्या एकदमै कम भएको हुनाले यसलाई संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरेको छ। हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 को अनुसूची 1मा यो चाहिँ सूचीकृत छ, अनुसूची 1मा सूचीकृत छ। र यसको सङ्ख्या हेर्ने हो भने नेपालभरिमा 238को हाराहारीमा मात्रै छ नेचरमा भनेर भनिन्छ, यही होइन, 238को हाराहारीमा। नभए क्याप्टिभमा चाहिँ हाम्रो अलिकति बढी पनि छ, चितवनमा चाहिँ र यहाँ चाहिँ अलिक बढी पनि छ। र यसरी हाम्रो नेचरमा यसको सङ्ख्या एकदमै कम हुँदै गएको भएर नेपाल सरकारले चितवन राष्ट्रिय निकुञ्ज स्थापना हुने बित्तिकै 1973तिर हाम्रो चितवन राष्ट्रिय निकुञ्ज स्थापना भयो। लगभग त्यसको 5 वर्षपछि नै चितवनमा चाहिँ 1978तिर यसको चाहिँ यो क्याप्टिभ रूपमा, यो कृत्रिम रूपमा यसको चाहिँ प्रजनन र पालन गर्दै यसलाई चाहिँ नेचरमा छोड्ने प्रक्रिया सुरु भएको देखिन्छ।
हजुर, अध्यक्षज्यूको घरभन्दा तल। हो, त्यहाँ मान्छे बसिया
त्यसपछि त्यसको प्रक्रिया अझै बर्दियामा पनि विस्तार गरियो र त्यसमा स्पेसल्ली हाम्रो तत्कालीन महानिर्देशक तीर्थमान मास्केज्यूले त्यसमा पिएचडी नै गर्नुभएको, विद्यावारिधि नै लिनुभएको। त्यसले गर्दाखेरि यसको चाहिँ उहाँको सबै नेपालको चाहिँ कन्टेक्स्टमा त्यसको संरक्षण सम्वर्धन गर्नको लागि हामीले क्याप्टिभमा पनि जानुपर्छ भने हामी गएको अवस्था चाहिँ छ।
चल्दैछ, हल्ला नगर भन्दैछ।
हजुर, र यसको सरसर्ती हेर्दाखेरि हाम्रो यो बाँके राष्ट्रिय निकुञ्जकै कुरामा हेर्दाखेरि हाम्रो यो जुन राप्ती नदीमा हामीले छोडेका छौँ, यसले धेरै नै समस्या र चुनौतीहरू यो जनावरले खेपेको छ। मुख्य गरेर यसमा चाहिँ एकदमै अनियन्त्रित रूपमा हुने तपाईँको चाहिँ फिसिङका कुराहरू, माछा मार्ने तौर तरिकाहरू, जस्तै तपाईँको तिहारी जालबाट प्रयोग गरेर मार्ने कुरा, तपाईँको चाहिँ इलेक्ट्रिफिकेसन त्यो बिजुली लगाएर मार्ने कुराले गर्दाखेरि माछा मात्रै होइन, यो जनावरलाई पनि खतराको अवस्थामा पुर्याएको छ। र त्यसै गरी यसको हाम्रो जुन सिक्टा सिँचाइ आयोजनाको जुन ड्याम छ, त्यसले पनि यसलाई चाहिँ फ्रिली मुभमेन्ट गर्नुको लागि चाहिँ बेरियर उत्पन्न गरेको छ। इनकेस यिनीहरू तल गयो भने माथि आउन सक्ने स्थिति छैन र सँगसँगै त्यो बेरियरले यिनीहरूले खाने माछा, यिनीहरूले खाने आहारलाई पनि माथि आउनबाट रोकेको हामीले देख्छौँ। हाम्रो यो चाहिँ राप्ती नदीमा देखिएका समस्याहरू, त्यो बाहेकको अरू अनियन्त्रित रूपमा चाहिँ नदीजन्य पदार्थहरूको उत्खनन र प्रयोगको कुराहरू छ, त्यसै गरी पोल्युसनको कुराहरू पनि छ। यी यावत कुराले गर्दा यसको चाहिँ पपुलेसनलाई थ्रेटमा पारेको हामीले देख्छौँ र यसको संरक्षण र सम्वर्धनको लागि हामीले प्रत्येक वर्ष यसको अनुगमन गर्ने, माछा मार्ने कुरामा चाहिँ नियन्त्रण गर्न कोसिस गर्ने, अवैधानिक रूपले र अलिकति विनाशकारी रूपले चाहिँ माछा मार्न नदिने, पोइजनिङ गर्न नदिने, जनचेतनाको अभिवृद्धि गर्ने, जनचेतना फैलाउने, यी लगायतका कामहरू हामीले गर्दै आएको अवस्था चाहिँ छ।